Hi everyone, welcome to Learn English. नयाँ क्लास नयाँ भिडियोमा तपाईलाई स्वागत छ। 30 डेज इङ्ग्लिस स्पोकन कोर्सको आज हामी डे 22 मा छौँ। तपाईले डे 1 देखि डे 21 सम्मको भिडियो यदि हेर्नुभएको छैन भने यही च्यानलको प्लेलिस्टमा छ, पहिला तपाईले ती भिडियोहरूलाई हेर्नुहोला। ओके, सो ती भिडियोहरू तपाई यदि हेर्नुहुन्छ, बेसिकबाट तपाई अंग्रेजी बोल्न चाहनुहुन्छ भने तपाईको लागि महत्त्वपूर्ण छन्। ओके, र यो भिडियोमा हामीले कन्जक्सनको बारेमा जान्नेछौँ। ओके, सो कन्जक्सन भनेको के हो, कन्जक्सन हामीले किन प्रयोग गरिन्छ हैन, अनि ती के के हुन् त, त्यसको मिनिङ र इक्जाम्पल सहित जान्नेछौँ। सो भिडियो तपाईले अन्तिमसम्म नै हेर्नुहोला है त। सुरु गरौँ, let's get started. Conjunction, जसलाई नेपालीमा हामीले संयोजक भन्छौँ, यसलाई चाहिँ कनेक्ट गर्छ, जसलाई चाहिँ हामीले कनेक्टिङ वर्ड पनि भन्छौँ, किनकि यसले चाहिँ शब्द, सेन्टेन्स, फ्रेजेस, क्लजेसलाई चाहिँ जोड्ने काम गर्छ। जोडेर लामो बनाउनको लागि चाहिँ हामीले कन्जक्सनको प्रयोग गर्छौँ। A conjunction is a word that serves to connect words, phrases, clauses or sentences. के गर्छ त? यसले कनेक्ट गर्छ। दुईवटा तपाईँले राम अनि तपाईँले हरि भन्नु पर्यो भने चाहिँ राम र हरि भन्नुहुन्छ नि। सो दुईवटा वर्डलाई पनि जोड्ने काम, चिया र कफी, चिया वा कफी हैन, दुईवटालाई तपाईँले जोडेर एकैपटक बोल्नु पर्यो भने चाहिँ कन्जक्सनको माध्यमबाट चाहिँ हामीले जोड्न सक्छौँ। कुनै पनि दुईवटा सेन्टेन्सलाई जोडेर हामीले लामो बनाउनु पर्यो भने पनि कन्जक्सन वर्डको प्रयोगबाट चाहिँ हामीले बनाउन सक्छौँ। कन्जक्सन बिना चाहिँ हामीले कुनै पनि सेन्टेन्सलाई, वर्डलाई जोड्न सक्दैनौँ। ओके, सो एकदमै महत्त्वपूर्ण छ। जस्तो कन्जक्सन के के हुन सक्छन् त? And, but, for, or, then, though, as well as, since, either or, till, etcetera. Okay, धेरै नै छन्, यो भिडियोमा हामीले जान्नेछौँ है त। उसले फर्स्ट इक्जाम्पल हेरौँ है त। उसले मलाई फोन गर्यो, एउटा सेन्टेन्स भयो, he called me. उसले मलाई फोन गर्यो, he called me. तपाईँले भन्नुहुन्छ, तपाईँले फोन उठाएन भने चाहिँ के भन्नुहुन्छ त? मैले फोन उठाइनँ भन्नुहुन्छ। I didn't pick up the phone. I didn't pick up the phone. अब हामीले चाहिँ यही सेन्टेन्सलाई जोडेर लामो बनाउनु पर्यो, एकैपटक बोल्नु पर्यो। उसले मलाई फोन गर्यो तर मैले चाहिँ उठाइनँ भन्नुहुन्छ नि। बोल्दाखेरि चाहिँ हामी चाहिँ बोल्दाखेरि चाहिँ यसै गरी नै बोल्छ, उसले मलाई फोन गर्यो तर मैले फोन उठाइनँ, तपाईँले उठाउनु भएन भने चाहिँ भन्नुहुन्छ नि हैन। सो यसलाई तपाईँले जोडेर एकैपटक बोल्नु पर्यो, लामो बनाउनु पर्यो भने चाहिँ कसरी भन्ने त? He called me but I didn't pick up the phone. So but भनेको चाहिँ एउटा कन्जक्सन वर्ड जसले चाहिँ दुईवटा सेन्टेन्सलाई जोडेर हामीले एकैपटक भन्न सक्छौँ र त्यो सेन्टेन्सलाई चाहिँ लामो बनाउन सक्छौँ। ओके, जस्तो he called me but I didn't pick up the phone. उसले मलाई फोन गर्यो तर मैले फोन उठाइनँ हैन। सो यसै गरी जति पनि कन्जक्सन वर्ड छन्, कुनै न कुनै सेन्टेन्स वर्ड हैन, दुईवटा वर्डलाई जोड्नु पर्यो, फ्रेजेस, क्लजेसलाई जोड्नु पर्यो भने चाहिँ हामीले प्रयोग गर्छौँ। ओके, सो ती के के हुन् त जानौँ है त। पहिलो छ एन्ड। एन्ड भनेको चाहिँ र, अनि, तथा। एन्ड तपाईँले चाहिँ भन्नु पर्यो she is able to read and write. उनी पढ्न र लेख्न सक्षम छिन्। हामीले भन्दाखेरि चाहिँ उनी पढ्न सक्षम छिन्, she is able to read हैन, उनी लेख्न सक्षम छिन्, she is able to write. दुईवटा, यो पनि दुईवटा सेन्टेन्स हो नि त हुन त, तर हामीले चाहिँ दुईवटा वर्डलाई, पढ्न र लेख्नको वर्डलाई चाहिँ हामीले एकैपटक भन्न सक्छौँ, किनकि हामी त कुरा त उनकै बारेमा बोलिरहेको छौँ। So she is able to read and write. Okay, but भनेको तर, she is talented, तर के छिन् त? But she lacks confidence. उनी प्रतिभाशाली छिन् तर आत्मविश्वासको कमी छ। के त उनमा चाहिँ के छ त? आत्मविश्वासको कमी छ। फर भनेको किनकि, for I was unwell so didn't come, किनकि म अस्वस्थ थिएँ त्यसैले म आइनँ। For I was unwell so didn't come. So I didn't come भन्न सक्नुहुन्छ, किनकि म अस्वस्थ थिएँ त्यसैले म आइनँ। अर अर भनेको वा। Do you want tea or coffee? तिमीलाई चिया चाहिन्छ वा coffee? Do you want tea or coffee? Nor भनेको न त। He didn't study nor did he pass the exam. उसले अध्ययन गरेन न त परीक्षा पास गर्यो। आइदर अर अथवा इदर अर भन्न सक्नुहुन्छ, आइदर अर भन्न सक्नुहुन्छ, दुईटा मध्ये दुवै सही हो। ओके, कि त या त भनेर चाहिँ दुई मध्ये कुनै एक भन्नु पर्यो भने चाहिँ, जस्तै example, either he will come or he will call. या त ऊ आउनेछ या त फोन गर्नेछ। दुईटा मध्ये चाहिँ एउटा गर्छ कि ऊ आउँछ कि त फोन गर्छ, हैन? भनिन्छ नि दुईटा मध्ये चाहिँ एउटा चाहिँ हुन्छ भन्नु पर्यो, कुनै एक चाहिँ हुन्छ भन्नको लागि चाहिँ। Okay, either he will come, या त ऊ आउनेछ, अर he will call, या त फोन गर्नेछ। दुईटा मध्ये चाहिँ एउटा के हुन्छ भन्नु पर्यो भने चाहिँ आइदर अर्को प्रयोग गर्ने। ओके, नाइदर नर भनेको न त, न त नाइदर भन्ने बित्तिकै दुई मध्ये कुनै पनि नै, केही हुँदैन, दुईटा मध्ये केही पनि हुँदैन, केही गर्दैन भन्नु पर्यो भने चाहिँ neither nor. Neither he studied nor did he pass the exam. Neither he studied nor did he pass the exam. उसले न त पढाइ गर्यो न त परीक्षा पास गर्यो, हैन? उसले पढाइ पनि गरेन र परीक्षा पनि पास गरेन भन्न खोजेको यसको अर्थ चाहिँ न त पढाइ गर्यो न त परीक्षा पास गर्यो, दुईटा मध्ये चाहिँ केही पनि भएन। त्यसको लागि चाहिँ नाइदर नर, दुईटा मध्ये कुनै एकको लागि आइदर, हैन, आइदर अर, दुईटा मध्ये कुनै पनि नै, त्यसको लागि नाइदर नर। आफ्टर, आफ्टर भनेको पछि। I will see her after I come back. I will see her, म फर्किएपछि उनलाई भेट्नेछु, उनलाई भेट्नेछु कहिले त म फर्किएपछि, after I come back. Because किनभने, किनभने तपाईँले केही कारण देखाउनु पर्यो, किनभने भनेर चाहिँ because. I didn't go out because it was raining. म बाहिर गइनँ किनभने पानी परिरहेको थियो। I didn't go out because it was raining. It was raining भनेको पानी परिरहेको थियो एउटा sentence. I didn't go out भनेको म बाहिर गइनँ। एकैचोटि भन्नु पर्यो, रिजन देखाउनु पर्यो, because म बाहिर गइनँ किनभने पानी परिरहेको थियो। I didn't go out because it was raining. If, if भनेको यदि। If it rains we will stay inside. यदि पानी पर्यो भने हामी भित्रै बस्नेछौँ। That, that भनेको कि। I know that she is coming. I know that she is coming. मलाई थाहा छ कि उनी आउँदैछिन्। I know that he is coming अथवा she is coming. फिमेलको लागि उनी भन्नु पर्यो सी, मेलको लागि चाहिँ he. ओके, दो वा अल्दो तापनि, यद्यपि। She smiled यद्यपि, sorry, although she was tired अथवा दो she was tired. उनी थकित भए पनि मुस्कुराइन्। यद्यपि उनी थकित भइन्, थकित थिइन् र पनि मुस्कुराइन्। टिल, टिल भनेको सम्म। Don't leave until I arrive. म नआइपुगेसम्म ननिस्क्यौ। Don't leave until I arrive. एउटा शर्त छ यसमा पनि, हैन? म नआइपुगेसम्म चाहिँ ननिस्कौ भनेर चाहिँ त्यति बेला चाहिँ टिलको प्रयोग गर्ने। अन्टिल, अन्टिल भनेको पनि सम्म। Wait here until I return. म फर्किन्जेल यहाँ पर्ख। बिफोर, बिफोर भनेको अगाडि, कुनै काम गर्नुभन्दा अगाडि भन्नु पर्यो, अघि भन्नु पर्यो भने चाहिँ, अथवा पहिले वा अघि। यो अगाडि होइन कि तपाईँ मभन्दा अगाडि, ऊभन्दा अगाडि, त्यो होइन कि तपाईँले चाहिँ बुझ्दाखेरि कसरी बुझ्ने त, बिफोर भनेको केही तपाईँ गर्नुभन्दा पहिले म यो गर्छु भन्नु पर्यो, पहिले, अघि। Okay, so wash your hands before you eat. खाना खानु अघि, खाना खानु पहिले हात धुनुहोस्। Wash your hands before you eat. As, as भनेको जसो वा जब। Do as I say and sit down. मैले भने जसो गर र बस। Do as I Say and sit down. मैले भने जस्तो गर र बस। When भनेको जब, जहिले। When I see her, I feel happy. When I see her, I feel happy. जब म उनलाई देख्छु म खुसी हुन्छु। सो when को प्रयोग हामीले प्रश्न सोध्दा पनि गर्छौँ। When भनेको कहिले भन्ने हुन्छ हैन। जब हामी प्रश्न सोध्छौँ त्यति बेला चाहिँ त्यसको अर्थ के हुन्छ त, कहिले भनेर चाहिँ समयको बारेमा सोध्छौँ, राइट? सो एज अ कन्जक्सनको रूपमा चाहिँ हामीले यसको अर्थ हुन्छ जब वा जहिले। When I see her, I feel happy. While भनेको जब कि अथवा गर्दा, कुनै काम गर्दा हैन। While जस्तो I was cooking while he was reading. दुईटा काम चाहिँ एकैचोटि भइरहेको बेलामा चाहिँ, ओके। जस्तो ऊ पढ्दै गर्दा म पकाउँदै थिएँ अथवा म पकाउँदै थिएँ जबकि ऊ पढिरहेको थियो भन्न सक्नुहुन्छ, okay. I was cooking while he was reading. एउटा काम गर्दा सँगै अर्को पनि काम भएको। लिस्ट भनेको नत्र, नत्र हैन। Hold fast lest you should fall. कसेर समात, टाइट समात, नत्र झर्नेछौ। Then भनेको भन्दा। She is taller than her brother. उनी आफ्नो भाइभन्दा अग्ली छिन्। सिन्स भनेको हुनाले। Since I've no money, I can't buy a new watch. Since I've no money, I can't buy a new watch. मसँग पैसा नभएकोले म नयाँ घडी किन्न सकिनँ भन्नु पर्यो। सिन्स भनेको हुनाले, देखि हैन, यसको अर्थ लाग्छ। अनलेस नगरेसम्म। अनलेस भनेको नगरेसम्म, यो चाहिँ कुनै शर्त, जसमा चाहिँ शर्त भन्नु पर्यो, तिमीले यस्तो नगरेसम्म हैन, तिमीले चाहिँ एक्सर्साइज नगरेसम्म तिम्रो तौल घट्दैन, यस्तो कन्डिसन हुन्छ नि, त्यो कन्डिसन छ भने त्यस्तो अवस्थामा चाहिँ अनलेसको प्रयोग गर्ने। जस्तो you won't succeed unless you work hard. तिमीले मेहनत नगरेसम्म तिमी सफल हुने छैनौ। के त? सफल हुने छैनौ कति बेला त? जबसम्म तिमीले मेहनत गर्दैनौ। सो तिमीले मेहनत नगरेसम्म भनेको एउटा के छ त? शर्त छ, कन्डिसन छ। ओके, सो अनलेस चाहिँ यस्तो अवस्थामा प्रयोग गर्ने। बोथ एन्ड दुवै र। She is both intelligent and hard working. उनी बुद्धिमान र मेहनती दुवै छिन्, दुवै छिन् भन्नु पर्यो भने she is both intelligent र हार्ड वर्किङ, बुद्धिमान र मेहनती दुइटै छिन् भन्नु पर्यो भने। Not only but also, मात्रै होइन र पनि भन्नु पर्यो भने। She is not only beautiful but also clever. उनी सुन्दरी मात्र होइन, चलाक पनि छिन्। She is not only beautiful but also clever. As well as, as well as भनेको साथसाथै, दुईटा काम तपाईँ सँगसँगै अथवा साथसाथै भन्नु पर्यो हैन। तिमी र म बेस्ट फ्रेन्ड हौ, यसको साथै हामी पार्टनर पनि हौ हैन भन्नु पर्यो भने चाहिँ यस्तो छ, यस्तो कन्डिसनमा चाहिँ। Okay, she is talented as well as hard working. उनी प्रतिभाशाली हुनुका साथै के त साथसाथै मेहनती पनि छिन्। उनी प्रतिभाशाली ट्यालेन्टेड पनि छिन्, त्यसको साथसाथै के पनि छिन् त? मेहनती पनि छिन्। एउटै तपाईँले बोल्नु पर्यो भने she is talented as well as hard working. So that, so that भनेको ताकि। I will explain it clearly so that everyone understands. I will explain it clearly so that everyone understands. म यसलाई स्पष्ट रूपमा व्याख्या गर्नेछु ताकि सबैले बुझुन्। As if, as if भनेको जस्तो कि, मानौ भनेर चाहिँ भन्नु पर्यो। उसले यस्तो व्यवहार गर्छ मानौ ऊ के हो त? हिरो हो, हुन्छ नि, जस्तो उसले एक्ट गर्छ नि, काम कार्य त्यस्तो गर्छ भने, जस्तो मानौ अथवा जस्तो कि। She looked at me as if I had done something wrong. She looked at me as if I had done something wrong. उनले मलाई यसरी हेरिन् मानौ मैले केही गल्ती गरेको छु अथवा जस्तो कि मैले केही गल्ती गरेको छु।
ओके, एज if भनेको जस्तो कि अथवा मानौ भन्ने चाहिँ हामी जुन बोल्छौँ त्यति बेलाको कुरा लागि चाहिँ। As soon as, as soon as भनेको बित्तिकै, जति सक्दो चाँडो। Call me as soon as you arrive. तिमी आइपुग्ने बित्तिकै मलाई फोन गर। जति सक्दो चाँडो मलाई फोन गर। तिमी आइपुग्ने बित्तिकै मलाई फोन गर भन्नु पर्यो। सो एज सुन एज भनेको चाहिँ बित्तिकै वा जति सक्दो चाँडो। एज फार एज जहाँसम्म। As far as, as far as I know. So as है त, इजको ठाउँमा तपाईँले के बुझ्नु पर्यो? As. So as far as I know you are a good person. जहाँसम्म मलाई थाहा छ तपाईँ एक राम्रो व्यक्ति हुनुहुन्छ। As far as I know you are a good person. As long as जति बेलासम्म, जबसम्म, जबसम्म वा जति बेलासम्म। As long as. You can stay here as long as you want. You can stay here as long as you want. तिमी यहाँ जति समय चाहन्छौ बस्न सक्छौ। तिमी यहाँ जति बेलासम्म, जहिलेसम्म, जबसम्म चाहन्छौ बस्न सक्छौ भन्नु पर्यो भने जबसम्म, जति बेलासम्म, हैन? As long as. Whereas, whereas भनेको जबकि, जबकि। Aman is very gentle, whereas his brother is so rude. Aman is very gentle, whereas his brother is so rude. Aman धेरै धेरै नम्र छ जबकि उसको भाइ धेरै असभ्य छ, रुड छ। Even if, even if भनेको भए पनि। Even if, I will go even if it rains. पानी परे पनि म जानेछु, जेसुकै होस् तर मैले चाहिँ गर्नेछु, जे भए पनि भन्नु पर्यो भने चाहिँ। इभन दो यद्यपि भए पनि। Even though he is rich, he is humble. ऊ धनी भए पनि ऊ नम्र छ। वेनेभर, वेनेभर भनेको जब पनि, जब पनि whenever. Call me whenever you need help. तिमीलाई मद्दत चाहियो भने जब पनि मलाई फोन गर, हैन? तिमी जहिलेसुकै मलाई फोन गर्न सक्छौ भन्न खोजेको। तिमीलाई आवश्यक पर्छ, तिमीलाई मेरो सहयोग चाहिन्छ, तिमीले जहिले पनि चाहिँ के त, जब पनि तिमी जहिले चाहन्छौ मलाई कल गर्न सक्छौ। ओके, यस्तो अवस्थामा चाहिँ तपाईँले वेनेभरको प्रयोग गर्नुपर्छ। वेयर, वेयर भनेको जहाँ। अब वेयर पनि हामीले प्रश्न सोद्धाखेरि चाहिँ कहाँ भनेर चाहिँ प्रश्न सोध्छौँ, हैन? तिमी कहाँ जाँदैछौ, वेयर are you going, हैन? यसरी प्रश्न सोध्छौँ। यसको युज हामीले एज अ कन्जक्सनको रूपमा पनि पर्छ, जसको अर्थ हुन्छ जहाँ। प्रश्न सोद्धा हामीले कहाँ भनेर सोध्छौँ भने वेयरको अर्को अर्थ हुन्छ जहाँ। जस्तो this is the place where we met, यो त्यो ठाउँ हो जहाँ हामी भेट्यौँ। This is the place where we met. Wherever, wherever भनेको जहाँ पनि। Wherever. I will follow you wherever you go. तिमी जहाँ पनि जाऊ म तिमीलाई पछ्याउनेछु। तिमी जहाँसुकै जाऊ, हैन, म तिमीलाई पछ्याउनेछु। I will follow you wherever you go. So, so भनेको त्यसैले। He studied hard, so he passed the exam. He studied hard, so he passed the exam. उसले मेहनत गर्यो, त्यसैले उसले परीक्षा पास गर्यो। That's what, that's what भनेको त्यही हो भनेर चाहिँ भन्नु पर्यो। That's what she told me. त्यही हो जुन उनले मलाई भनिन्। That's what she told me. That's why, that's why भनेको त्यसैले। She is hard working, that's why she succeeded. उनी मेहनती छिन्, त्यसैले उनी सफल भइन्। She is hard working, that's why she succeeded. That's when, that's when भनेको त्यही बेला। That's when I realized my mistake. त्यही बेला मैले मेरो गल्ती बुझेँ वा मेरो गल्तीको महसुस गरेँ। तपाईँ कुनै समयको कुरा गरिरहनु भएको छ, सो त्यही बेला मैले चाहिँ आफ्नो गल्तीको महसुस गरेँ, हैन, बुझेँ भन्नु पर्यो भने चाहिँ that's when I realized my mistake. That's how, that's how भनेको त्यसरी नै, यसरी नै। तपाईँले कुनै तरिका, वे, हैन, म्यानरहरू चाहिँ बताउनु पर्यो। यसरी नै, म यसरी नै अङ्ग्रेजी सिक्न चाहन्छु, हैन, यसरी नै म यो गर्न चाहन्छु भन्नु पर्यो भने that's how.
He explained it clearly and that's how I understood it. He explained it clearly and that's how I understood it. उसले स्पष्ट रूपमा व्याख्या गर्यो अनि त्यसरी नै मैले बुझेँ। No matter what, no matter what, जे भए पनि। I will support you no matter what. I will support you no matter what. जे भए पनि म तिमीलाई समर्थन गर्छु। जे भए पनि म तिमीलाई समर्थन गर्छु। I will support you no matter what. In order to, in order to भनेको यो गर्नको लागि हैन, तपाईले एउटा काम गर्नुहुन्छ अर्को काम हुनको लागि चाहिँ। जस्तो she studied hard in order to pass the exam. She studied hard in order to pass the exam. परीक्षा पास गर्नको लागि उनले मेहनत गरिन्। के गरिन् त? उनले मेहनत गरिन् के का लागि त? परीक्षा पास गर्नको लागि। सो एउटा काम गर्दा चाहिँ अर्को काम पनि गर्नु हुनको लागि चाहिँ। Okay, in order to. She studied hard in order to pass the exam. Okay guys, that's all for today. तपाईलाई यो भिडियो कस्तो लाग्यो? तपाईलाई मन पर्यो, राम्रो लाग्यो, नयाँ कुरो सिक्नुभयो, बुझ्नुभयो भने भिडियोलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला। Thank you so much for watching.